केही अमिलो पिरो चट्ट परेको धराने आलु निम्की खान मन लाग्यो हौ।
कस्तो कस्तो टक्कै परेको हो कि क्या हो?
हो, टक्कै परेको।
अब अनुष्कालाई चाहिँ चक्क परेको काठमाडौँमा बसेर पनि धराने आलु निम्कीको क्रेभिङ भयो अरे। अनि मैले
हेलो, हाई एन्ड नमस्ते, welcome to our channel. This is Anushka and Mom's Kitchen. तपाईँहरूलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी धराने आलु निम्की बनाउन गइरहेको छौँ। त्यसको लागि चाहिँ हामीलाई निम्की चाहियो होइन, उसिनेर राखेको आलु चाहियो, त्यसपछि सस चाहियो, त्यसपछि चाहिँ दालमोट भुजिया, प्याज अनि काटेको लसुनको पत्ता, मटर, टमाटर, कागती चाहियो। त्यसको लागि सबैभन्दा सुरुमा चाहिँ हामीले सस तयार गर्न जाँदैछौँ। ससको लागि चाहिँ बेसन वा मैदाको पिठो 2 चम्चा चाहिन्छ। अनि त्यसपछि फुड कलर, तपाईँहरूले रेड कलर लिनुभए पनि हुन्छ। मसँग चाहिँ घरमा पहेँलो कलर थियो, त्यसैलाई चाहिँ मैले पानी हालेर घोल बनाउँदैछु। त्यसैले टमाटरलाई काटेर टमाटरको प्युरी बनाएँ, मिक्सरमा ग्राइन्ड गरेर त्यसैलाई चाहिँ पकाउँदैछु। अब यसलाई चाहिँ मजाले पानी सुकिसकेपछि अघि हामीले तयार पारेको घोललाई चाहिँ यसमा हालिदिनुपर्छ। अनि यसरी बिस्तारै लम्सहरू नहोस् भन्नको लागि चाहिँ बिस्तारै बिस्तारै चलाउँदै जानुपर्छ। अनि यो चाहिँ बिस्तारै थिक हुँदै जान्छ, बाक्लो हुँदै जान्छ, तपाईँहरूलाई थाहा भइहाल्छ। अनि त्यस्तै गाह्रो भयो भने पानी हाल्दै पकाउँदै जाने, त्यसमा चाहिँ नुन हाल्ने अनि खोर्सानी पनि हाल्ने अनि मजाले यो सस तयार गरेर राख्ने। अनि यसमा चाहिँ पाकिसकेपछि हामीले चाहिँ भिनेगर हालिदिने है। यसरी तयार गरेको ससलाई चाहिँ हामीले चटपटीहरूमा पनि खान मिल्छ, आलु निम्कीहरूमा पनि खान मिल्छ। यसलाई चाहिँ हप्ता 10 दिनसम्म चाहिँ हामीले स्टोर गरेर फ्रिजमा राखेर काम चलाउन पनि सक्छौँ। त्यसको लागि चाहिँ अब सबैभन्दा अब आलु निम्की अघि काटेको सामग्रीहरूमा मैले आलु हालेँ। त्यसरी नै बिस्तारै बिस्तारै सबै थोकहरू हालेर है चाहिँ मैले चाहिँ एकदमै राम्रोसँग देखिने गरी हालिदिएको छु होइन। तपाईँहरूको यो मरमसला यति नै हाल्नुपर्छ भन्ने छैन कि यो चाहिँ आफ्नो जिब्रोको स्वाद अनुसार पिरो, नुनिलो, अमिलो हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसारको टक्क परेको रेडी गर्दै जाने। सबै थोक हालेर तयार गरेपछि हेर्नुहोस् त हाम्रो आलु निम्की चाहिँ हेर्दै कस्तो खाउँ खाउँ लागेको छ है। त्यसपछि मैले चाहिँ एकलट बनाएर यहाँ केटाकेटीहरूलाई टेस्ट गर्नको लागि दिएँ। अनि केटाकेटीले माथिबाट चाहिँ प्याजहरू हालेर चाहिँ गार्निस गरेर खाँदैछ। अब अनुष्कालाई टेस्ट गर्नको लागि दिएँ। अनुष्का चाहिँ एकदमै खुसी भयो कि आलु निम्की मैले चाहिँ घरमा यो पहिलोचोटि तयार गरेको नि त। मैले निम्की चाहिँ बजारबाट नै ल्याएको थिएँ, हजुरहरूले घरमै तयार गर्न पनि सक्नुहुन्छ है। म फेरि फेरि पहिले पनि राखेको थिएँ, मेरो त्योहरू डिलिट भएछ। फेरि निम्कीको रेसिपी कुनै बेलामा म राख्छु, तपाईँहरू हेर्नुहोला। अनि फेरि दोस्रो लट पनि केटाकेटीले मम्मी अझै खाने भन्यो। अनि मैले चाहिँ यसरी घोल्नको लागि यो जग लिएको छु। हजुरहरूलाई जग भयो भने चाहिँ मजाले गहिरो भाँडामा चलाउनको लागि एकदमै सजिलो पनि हुने रहेछ। हजुरहरू पनि यस्तै तरिकाले घरमा बनाएर खानुहोस्, इन्जोय गर्नुहोस्। अब आज त शुक्रबार भयो, भोलि शनिबार, केटाकेटी पनि अवश्य खुसी हुनेछन्। कति चाहिँ घरको खानेकुरा खाने होइन, यसरी टक्क परेको स्वादहरू बनाएर खाने हो भने केटाकेटी पनि खुसी हुने, जिब्रोको स्वाद पनि फेरिने होइन। अहिले चाहिँ अब पानी पर्ने सिजन सुरु भयो नि, यो चाहिँ जुनसुकै मौसममा पनि खान सकिन्छ कि जाडो महिना होस् अथवा गर्मी महिना होस् या चटपटे अथवा आलु निम्की भनेपछि जुनसुकै बेला नै खान सकियो होइन। चाट मसला पनि हाल्दै मेरो छोराले भन्यो मम्मी अघिकोमा चाट मसला किन नहालेको भनेर यो लटमा पनि हालेर मैले चाहिँ एकदमै मजाले यो चाहिँ थोरै मजाले चलिने गरी नै उसले चाहिँ अब क्यामेरा पनि होल्ड गरिदियो नि, अघि त एउटै हातले गर्नु परेको थियो र मैले मजाले घोलेको देखाउन पाइरहेको थिइनँ। अनि एउटा बटुकामा ट्रान्सफर गर्दै र हजुरहरूलाई यो हाम्रो रेसिपी चाहिँ कस्तो लाग्यो है। अहिले निम्की त जतासुकै पाइन्छ, किनेर ल्याएर तुरुन्तै बनाउनु भयो भने पनि हुन्छ, धेरै कस्ट पनि पर्दैन। अरू सामग्रीहरू त हामीसितै घरमा नै भइहाल्छ। तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नभुल्नु होला अनि हाम्रो च्यानल पनि सब्सक्राइब गरिदिनु होला।